यो हिजो भएको फ्रान्सको गेम नि यो पुरै एआई हो, किनकि रियल लाइफमा यस्तो हुनै सक्दैन। पुरै एआईबाट बनाएको कि यो च्याट जिपिटी, जेमिनाई, ग्रोक जेबाट बनाए नि बनाएको यो गेम चाहिँ, यो गेम पुरै एआई हो। यस्तो हुनै सक्दैन, फ्रान्स यति हम्बल हुनै सक्दैन स्पेन अगाडि। यो यस्तो फ्रान्स यस्तो खेल्नै सक्दैन। यो जुन फ्रान्सको अट्याक छ, डेम्बेले, डुए, चर्की, एम्बापे, ओलिसे, यो nuclear bomb, atom bomb, hydrogen bomb सब बम हुँदा हुँदै पनि एउटा सानो गाउँको गलीको लडाइँ हारेर आउँछन् यिनीहरू। त्यो गाउँका गलीका केटाहरूसँग लडाइँ हारेर आउँछन्, यस्तो छ यिनीहरूको हालत। यो फ्रान्सको हिजोको गेम हेरेर मलाई लाज लाग्थ्यो। योभन्दा राम्रो त पोर्चुगल खेल्थ्यो। यो जुन फ्रान्स खेलिरहेको थियो योभन्दा राम्रो चाहिँ पोर्चुगल खेलेको मैले चाहिँ मान्छु। त्यो मैले सबभन्दा बोरिङ गेम भनिरहेको थिएँ, तर यो चाहिँ पोर्चुगल राम्रो खेल्थ्यो। यो के भएको यो टिमलाई थाहा भएन, न बल राख्न सक्छ, न केही गर्न सक्छ, न केही उखाड्न सक्यो। एउटा पात पनि हल्लाउन सकेन कि स्पेनको एउटा पात पनि हल्लाउन सकेन यो फ्रान्सको टिमले। र मान्छेले भन्थे Real Madrid versus Spain, Real Madrid versus Barcelona हुनेवाला छ, फ्रान्स भर्सेस स्पेन जुन छ नि त्यो रियल म्याड्रिड भर्सेस बार्सिलोना हुनेवाला छ। लौडाको भयो रियल म्याड्रिड भर्सेस बार्सिलोना, फ्रान्समा रियल म्याड्रिड चाहिँ खेलिरहेको थियो। रियल म्याड्रिड जस्तो खेल्छ फ्रान्स त्यस्तै खेलिरहेको थियो ट्रफीले जानको लागि। यस्तो के हो बे, यो के हो यो? 19 वर्षको लमिन यामालले पेले, त्यो डिफेन्डले 19 वर्षको कुबार्सीले पुलै पेलिदिरह। यो सब स्क्यामर भरिरहेछन् क्या फ्रान्सको टिममा। फ्रान्सको टिममा सब स्क्यामर भरेछ। पहिले त डिक्टेटर एम्बापेकै कुरा गरौँ। आजसम्म एम्बापेको रेटिङ 7 भन्दा तलतिर थिएन। एम्बापेको आजसम्म नराम्रो पर्फर्मेन्स आएको थिएन वर्ल्ड कपमा, हिजै भयो। अरे एउटा वर्ल्ड कप गेम छ, 10वटा अफसाइड हुन्छ यार, 10चोटि अफसाइड हुन्छ। आफू डिक्टेटर हो थाहा छ, एम्बापे डिक्टेटर हो भन्ने थाहा छ, त्यसलाई दुई कदम अरूभन्दा अगाडि चाहिँ बस्नुपर्छ। तर दुई कदम अगाडि बस्नुपर्छ भन्दा खालि अफसाइड बस्नेहरू त्यस्तो कुरो त भएन नि। एम्बापेको यो वर्ल्ड कपको वर्स्ट गेम हो, वर्स्ट गेम। मैले हिजो त्यत्रो तारिफ गरिरहेको थिएँ, एम्बापेको तारिफ गरेर भिडियो बनाएको थिएँ कि वर्ल्ड कपको बेस्ट प्लेयर एम्बापे हो भनेर, मेरो पुरै के गरममा पानी फेरिदियो। त्यसपछि कुरा गरौँ ओलिसेको। यो ओलिसे यो डुप्लिकेट मेसी, यो काम छैन यार। ओलिसे सब के कानेको सबलाई काटेर मा लहर भित्र लहर कटिङ गरेर गोल हाल्ला भनेको गएर खुबै काट्यो, एउटा मिडफिल्ड काट्न सकेन। त्यो मिडफिल्डमा भएको फ्याबियन रुइज काट्न सकेन, अरू त कुरै छोड, फ्याबियन रुइज र ड्यानी ओल्मो दुइटालाई काट्न सकेन के, तिनीहरू दुइटाबाट पेलिरहेको थियो। डिफेन्सको त कुरै छोडेन, डिफेन्समा त एकचोटि लगो मैले देखेन ओलिसेले बल। त्यो फ्याबियन रुइज र ओल्मो एक यसो होकी चाहिँ गर्छ, बल राख्छ आफूसँग, यसो राख्छ, 2-3 मिनटलाई राख्छ, त्यहाँबाट यता गर्छ यता गर्छ, त्यहाँबाट बिचबाट घुसाउनु खोज्छ, त्यहाँबाट फालिदिन्छ त्यो मासालाई ओलिसे। यो डुप्लिकेट ओलिसे कहाँबाट के आयो थाहा भएन। यो त मैले चिनेको बायर्न म्युनिकको ओलिसे होइन, यो पहिलाको फ्रान्सको ओलिसे चाहिँ हुँदै होइन, यो चाहिँ ओलिसेको डुप्लिकेटै आएको, यो काम छैन यो ओलिसे। त्यसपछि डेम्बेलेलाई त कुकुरेलाई छोपेर राखेको 90 मिनट, डेम्बेले देखिँदै देखेन गेममा, गेममा छ कि छैन भन्ने पनि थाहा भएन मलाई। डेम्बेले चाहिँ गेममा देखिँदै देखेन। डेम्बाले यो ब्यालेन्डोर डेम्बेलेको नाममा को डेम्बेले पठाएको छ नि, यो गलीको त्यो चाय बेच्नेवाला डेम्बेले आयो। त्यसपछि बार्कोलाको त नामै स्क्याम जस्तो छ, तर त्यसको त के गर्ने, ब्राडली बार्कोलाले नामै कस्तोमा त्यस्तो त्यो जस्तो बेकार छैन। र यो डिग्ने भन्ने चाहिँ मलाई रिस उठिरहेको यो डिफेन्डर, यो पेनाल्टी दियो नि जसले, यामालको एकदम बुद्धि लाग्यो, यामालले चाहिँ एकदमै बुद्धि लाग्यो त्यो पेनाल्टी। तर त्यो डिग्ने भन्ने मा नहेरिकन यत्तिकै हान्छ खुट्टामा, अब हावामा खुट्टा नचाहिरहेको भए त के गर्न खोजेको, कुन डान्स गर्न खोजेको त्यसले, त्यो एउटा डान्स छ नि, के डान्स भन्छ नि त्यो बिर्सेँ यार, खुट्टा उठाउनेवाला हो, त्यो डान्स गर्न खोजिरहेको, के गरिरहेको अब हेरोस् वरिपरि कोही आयो कि आएन, हेरोस् बल क्लियर गरोस्, नभए चेस्ट गरेर हल्का कन्ट्रोल गरोस्, छैन यत्तिकै हान्दै हावामा हान्दै। उता यामाले हरि बुद्धि पऱ्यो, त्यहाँबाट पेनाल्टी जितिहाल्यो। र यो फ्रान्सको टिम हिजो स्क्याम हो, यो सब स्क्याम हो, यो सब दुनियाँदारीले आएको होइन कि यिनीहरू के गर्न आयो थाहा भएन। यो युरोको फ्रान्स हो सब, यो स्पेन अगाडि आएपछि फ्रान्सलाई के हुन्छ काँप्न थाल्छन् कि पुरै। स्पेनलाई जित्दै जित्दैन यार, युरोमा हारे, नेसनल लिगमा हारे, जस्तो राम्रो टिम पनि जस्तो गराए पनि यार जित्दै जित्दैनन्। र स्पेनको कुरा गर्ने हो भने त सबैको राम्रो गेम छ यार, नराम्रो गेम भन्ने कसैको छैन, सब बवाल। सबभन्दा मेन त डिफेन्ड र किप्परलाई त मेन मान्नुपर्छ, तिनीहरूलाई सल्युट छ यार, यस्तालाई रोकिदिने यार, अट्याक यस्तो अट्याक रोक्न सक्ने यार, यो डिफेन्स त मान्नुपर्छ। पेड्रो पोरो, कुबार्सी, लपोर्त, कुकुरेला, यिनीहरू चारवटाले त मा खाए कि एक्लै खाए। अब पहिलो कुरो त डिफेन्सतिर बलै आएन, रोड्री, फ्याबियन रुइज र ओल्मोले त रोक्यो, मिडफिल्डले त रोक्यो कि बल। आज त डिफेन्स नै चाहिएन क्या उको लागि, फ्रान्सको लागि डिफेन्स नै चाहिएन। यदि डिफेन्स अथवा ऊ कट्थ्यो भने अफसाइड हुन्थ्यो फ्रान्सको, त्यति थियो। र उनाइ साइमनले दुईवटा जुन बाहिर निस्केर सेभ गरेर नि एम्बापेलाई जुन बल आएको थियो दुईवटा बाहिर निस्केर त्यो पोस्टबाट त्यत्रो बाहिर आएर एम्बापेकै अगाडि आएर एम्बापेकै मुख अगाडि हानिदियो नि जुन बल, त्यो चाहिँ एकदम बवाल गरेको त्यो दुईचोटि चाहिँ गर्यो, एकचोटि मात्रै गरेको भए त हुन्थ्यो, दुईचोटि चाहिँ गर्यो, नभए एम्बापे स्पेसल पाक्नेवाला थियो हिजो। पुरै फ्रान्सले एम्बापे स्पेसल गराएर आयो, फर इक्जाम्पल नथिङवाला। त्यसपछि यमालको गेम एकदम बवाल, सबले भनिरहेको थियो यमाल हरायो यमाल हरायो, र यमालले जुन गेमभन्दा अगाडि जोसिरहेको थियो मा they are not better than us अनि they haven't beaten us once भनेको मा त्यसलाई त बुढोले यमालले चाहिँ मनमै लिएछ क्या हो कि, मनमै लिएछ मा अहिले नि तिमीहरूलाई हराउँछु भन्दै मा जोसेर आयो, त्यहाँबाट पेलिदियो भए सबलाई घुमाइ घुमाइरहेको थियो। र ओयरजबालले पेनाल्टी हानिहाल्यो, ओयरजबालको कुरै छोडौँ। र मिकेल मेरिनो, फेरान टोरेस, पेड्री यिनीहरू बेन्चबाट आएको थियो, यिनीहरूले खासै केही गर्न परेन। र रोड्री, यो रोड्री र कुबार्सी छन् नि, यिनीहरूले के वर्ल्ड कपलाई क्यारी गरेको। यो जुन स्पेनलाई जसले क्यारी गरिरहेको नि त्यो हो रोड्री र कुबार्सी। मेन त रोड्री, रोड्री यदि हुन्न इन्जुर हुन्छ भने त्यो भ्याइयो कि स्पेन।
यो रोड्रीको होइन असिस्ट देखिन्न, गोल देखिन्न, केही देखिन्न, तर जुन इन्भल्भमेन्ट छ नि, जुन प्ले मेकिङ गोल कन्ट्रिब्युसनमा इन्भल्भमेन्ट हुन्छ, उता डिफेन्स बल खोज्छ, अब ओलिसेबाट बल खोज्छ, ऱ्याबियोबाट बल खोज्छ, चुवामेनीबाट बल खोज्छ, सबबाट बल खोज्छ, बल जानै दिन्न रोड्रीले, यस्तो मिठो बल खोज्छ। र कुबार्सीको त कुरै छोडौँ, त्यो त डिफेन्डर 19 वर्ष, हिजो त एम्बापेलाई कहाँ चाहिँ खायो यार, 19 वर्षकोले बिचरा एम्बापे, मलाई त हाँसो लागिरहेको त्यो हेर्दा पनि। तर फ्रान्सले चाहिँ एकदमै हगेर आयो। हिजो 90 मिनटसम्म फ्रान्सको 0 सर्ट अन टार्गेट थियो, 90 मिनट भइसक्यो 0 सर्ट अन टार्गेट छ। र स्पेनको चाहिँ दुईवटा सर्ट अन टार्गेट दुईवटा गोल गयो, 0.31 को एक्सजी बनायो फ्रान्सले। कोहीले सोच्यो होला यो फ्रान्सले यस्तो गर्न सक्छ भने, 0.31 को एक्सजी बनाउन सक्छ भनेर कोहीले फ्रान्सले कोहीले सोच्यो होला, न बल राख्न सक्छ न केही गर्न सक्छ। होइन यो फ्रान्स के गर्न आएको थियो कि हिजो, यो 0 बिग चान्स बनायो फ्रान्सले। उहाँ स्पेनले 3टा बिग चान्स बनाएर एउटा मिस गरेर दुईवटा चाहिँ गोल हान्यो, फ्रान्सले चाहिँ 0 बिग चान्स बनायो। होइन यो फ्रान्सको के थियो भन्दा हिजो अब बल राख्न नसक्ने के, बल लेसी भागिहालेछ, गएर खोज्दै फेरि डिफेन्डमा धरिहाल्छ, फेरि बल पायो भने भागिहालेछ, भागेछ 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 भागेछ। स्पेन उता मस्त खेलिरहनमा बल घुमाइरहन्, डिफेन्डरबाट मिडमा, मिडबाट फेरि डिफेन्डरमा, फेरि डिफेन्डरबाट विङमा, विङबाट फेरि मिडमा, मिडबाट फेरि अट्याकमा गर्दैमा मिलेर गोल हानिरहन्। फ्रान्सको त पाउँछ, ओलिसेले पाउँछ, ओलिसेले लिएर दौडाउँछ, ओलिसेले दौडाएर अगाडि गएर खसाउँछ, यता पाउँछ बार्कोलाले पाउँछ, अगाडि लगेर खसाउँछ, त्यसपछि हाम्रो उसले डेम्बेलले पाउँछ, त्यसलाई त कुकुरेलाई एक्लै खाहा, त्यो डेम्बेल त केही गर्नै पर्ने, यति अगाडि लग्छ, भित्र ल्याउँछ, त्यहाँबाट खोस्साउँछ। एम्बापेले धेरै जसो बलै पाएन, बल पाए पनि अफसाइड भइरहेको थियो एम्बापे पछि पछि तर जान थाल्यो। र यो चाहिँ फ्रान्सको वर्स्ट पर्फर्मेन्स हो। यो चाहिँ फ्रान्स जहिले आएन, यो गढीको नुक्करको त्यो कहाँ साबरमतीको टिम लिएर गएन यिनीहरूले, यो हावाताल। यो ऱ्याबियोको गेम अलि ठिकै ठिकै थियो फ्रान्सको नाममा अलि भन्ने हो भने। र सलिबा चाहिँ पछि इन्जर भयो, सलिबा इन्जर भयो 59 मिनट 30 मिनटमै सलिबा इन्जर भयो। त्यसपछि फ्रान्सलाई अझै अलि गाह्रो भयो डिफेन्सको लागि, उपमेकानोलाई एक्लै हेर्न परिरहेको थियो। र डिग्ने भने यो पेनाल्टी दिनेवाला छ नि यो डिफेन्डर मासालाई, यसलाई मैले कुनै दिन भेटेँ भने मैले जाने हो। र फ्रान्सले धेरैजनाले डुबायो, सबको सपना थियो यो पनौती जुन पोर्चुगल फ्यानलाई आश थियो अर्जेन्टिना रोक्छ भने त्यो रोकिने भएन। सबभन्दा दुखी अहिले चाहिँ पोर्चुगल फ्यान र रियल म्याड्रिड फ्यान छन् कि, तिनीहरूको जस्तो दुखीको केही छैन। र अब हुनेवाला छ इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना। यदि इङ्ल्यान्ड आयो भने हुनेवाला छ इङ्ग्लिस अर स्पेनिसवाला त, र यदि अर्जेन्टिना आयो भने त Spain versus Barcelona versus Barcelona, यो prime Messi versus young Messi जुन यता यो यमाल छ नि हो त्यो तिनीहरू हुनेवाला छन्। र यो वर्ल्ड कपको चाहिँ फ्रान्सको चाहिँ सबभन्दा बेकार पर्फर्मेन्स यो यत्तिको होला नि भन्ने थिएन, किनकि केही स्ट्रक्चरै थिएन, भगवान् भरोसे खेलिरहेको थियो। यदि कुनै प्लेयर चल्यो भने चल्यो, नभए चल्दैन। दिल्ली देशमले नि खासै केही गर्न सकेन हिजो, कोचले नि, कुन्डे नि त्यस्तै हो। र स्पेनले पुरै खायो कि एक्लै खायो यार, कस्तो केही गर्नै दिएन कि, केही गर्नै दिएन। यत्तिको वान साइडेड होला भने गेम त सोचेर वान साइडेड भयो भने फ्रान्सको तिरबाट वान साइडेड हुन्छ होला भनेको स्पेनकोबाट न पास छ फ्रान्सको, न सर्ट छ, न सर्ट एन्ड टार्गेट छ, 0.31 को एक्सजी छ। र किप्पर उनाइ साइमनको कुरा गर्ने हो भने चाहिँ उनाइ साइमनको हिजोको बल पर्फर्मेन्स छ, तिनवटा सेभ गर्यो, 8.2 को रेटिङमा आएको छ। तिनवटा सेभ भन्दा त्यो दुईवटा जुन रोको नि त्यहीले हो कि मेन कुरा, सेभ तिनवटा मात्रै छ, तर जुन रोको नि त्यो बा त्यो एम्बापेको त्यो दुईवटा बलहरू त्यो खतरा हो त। उनाइ साइमन यत्तिको राम्रो खेल्छ भने थाहा थिएन, त्यहाँ अरू वाइपर गोल खान्थ्यो होला, तर हिजो चाहिँ उनाइ साइमन थियो। र पेद्रो पोरोको गोल पनि बवाल थियो, त भित्रबाट घुसेर ओल्मोको असिस्टबाट पेद्रो पोरोको गोल आएको नि बवाल निस्केको थियो, कहाँबाट दौडेर आएर पेद्रो पोरोले बल भेटाइहाल्यो। र ओयारजाबालको एउटा पेनाल्टी चाहिँ भइहाल्यो। र यति हो, अब फ्रान्स चाहिँ वर्ल्ड कपबाट बाहिरिएको छ। यो फ्रान्स मासाला फ्रान्स जलायो होला नि हिजो, के गर्यो थाहा भएन, तर फ्रान्सले चाहिँ हक दियो। र स्पेन चाहिँ एकदमै राम्रो खेल्यो, एकदम डिफेन्डिङ एकदमै राम्रो थियो। स्पेनले आसाममा एउटा गोल मात्रै खायो, त्यही पनि बेल्जियमबाट खाएको, नभए गोलै खाएन यो वर्ल्ड कपमा। अब हेरौँ फाइनलमा चाहिँ को जान्छ, इङ्ल्यान्ड अथवा अर्जेन्टिना, दुईवटा मध्ये को जान्छ।